कम्पनीले आउँदो हप्ताभित्र काठमाडौँको सडकमा नेपालमै उत्पादित ईभीको परीक्षण गर्ने तयारी गरेको हो। कम्पनीले 2076 भदौ 23 गतेदेखि काठमाडौँमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएको छ। ईभी सवारीको प्रवर्धन गर्ने सोचसहित कम्पनीले नेपालमा पहिलोपटक सुन्दर चार्जिङ स्टेसन स्थापना गरेर सञ्चालनमा ल्याएको थियो। सोही क्रममा तीन पाङ्ग्रे सवारीलाई सुरक्षित र व्यवस्थित चार पाङ्ग्रे सवारीमा रूपान्तरण गर्ने अवधारणा विकास भएर नयाँ सवारी एसेम्बल गर्ने कार्य अगाडि बढाएको कम्पनीका अध्यक्ष भेष थापाले जानकारी दिनुभयो। 60% भन्दा बढी पाटपूर्जा नेपालकै र बाँकी आवश्यक सामग्री भारत र चीनबाट ल्याएर गाडी एसेम्बल गरेको उहाँले जानकारी दिनुभयो।
हामीले काठमाडौँमा 2076 साल भदौ 23 गतेदेखि बस सञ्चालन गरिरहेका थियौँ। इभीमा हामीले केही गर्नुपर्छ भनेर हो नेपालमा पहिलो इभी सुन्दर चार्जिङ स्टेसन पनि हामीले स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। त्यही क्रममा अब होइन, हामीले पनि आफ्नै देशमा 11 सिटर अथवा 14 सिटर गाडीलाई एसेम्बल गरेर अहिले रहिरहेको तीन पाङ्ग्रे सवारी साधनलाई चार पाङ्ग्रेमा रूपान्तरण गर्न सहज हुने गरेर एउटा चार पाङ्ग्रे सवारी साधन हामीले नै म्यानुफ्याक्चरिङ गरेर एसेम्बल गर्नुपर्छ भन्ने एउटा हामी अवधारणा लियौँ। यसमा विभिन्न ठाउँबाट हामीले गएर अध्ययन गऱ्यौँ, हेऱ्यौँ, विभिन्न कम्पनीको भ्रमण गर्दा होइन हामीले पनि बनाउन सक्छौँ भन्नेमा हामी पुगिसकेपछि हामीले आफ्नै देशमा 60% र बढी र बढीसम्म आफैले बनाउन सक्नेछौँ भनेर हामीले बढी, त्यसपछि हामीले नसकेको सामानहरू केही सामानहरू इन्डियाबाट र केही सामानहरू चाइनाबाट ल्याएर अहिले एसेम्बल गरेर हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ।
कम्पनीले निर्माण गरेको 14 सिटर इभीमा एसी, पंखा जडान गर्न मिल्ने सिसा जडित संरचना रहेको छ। सवारीले 14 यात्रु र प्रति व्यक्ति 50 केजी भारसहित 17 डिग्री उकालो चढ्न सक्ने क्षमता राख्दछ। मुख्य रूपमा सहर केन्द्रित यो सवारी काठमाडौँ उपत्यका, तराई तथा देशका प्रमुख सहरमा सञ्चालन गर्न उपयुक्त रहेको कम्पनीका अध्यक्ष थापाले जानकारी दिनुभयो। भविष्यमा यसलाई दुर्गम क्षेत्रसम्म पुग्ने गरी विकास गर्ने योजना रहेको पनि थापाले सुनाउनुभयो।
यो 14 जना बोकेर 17 डिग्रीसम्म चढ्न सक्ने क्यापेसिटीमा छ। अनि 14 जना पनि हामीले के गरेका हुन्छ भने पर पेसेन्जर अर्को 25 केजी जोडेका हुन्छौँ। नर्मल हामीले जोड्ने भनेको 65लाई जोड्छौँ उपत्यकाभित्र। 65 पछि पनि अर्को 25 जना चाहिँ यात्रुको सामान जोडेर जान सक्ने, लिएर जान सक्ने स्थिति हुन्छ। यो यसलाई अफलोड भन्ने यस्तो हुन्छ। अफलोड त अब इभी सवारी साधनलाई जहाँ पनि अलिअलि गाह्रो त भइहाल्छ, डिजल पेट्रोलको जस्ता गाडीहरू त हुँदैनन्। अपलोड गर्ने सामान्य रूपमा अपलोड पनि जान सक्छ, यो जानै नसक्ने भन्ने होइन, जान सक्छ। तर यो चाहिँ मेन गरी सिटीमा सञ्चालित हुने भएको भएर जसरी हामीले त्यो मेन मेन सिटीहरूमा सञ्चालन गर्न सक्छौँ, तराईकामा त भन्नै परेन, जस्तो पनि सञ्चालन गर्न सकिहाल्छौँ। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा पनि सञ्चालन गर्न सक्छौँ। अब हेर्दैछौँ हामीले यसलाई प्रमुख सहरहरूमा विस्तार गर्दै पछि गएर हामीले विकास गरेर अलि दुर्गमसम्म जान सक्ने बनाउन सक्छौँ कि भन्ने हामी त्यसमा चाहिँ लागेका छौँ।
कम्पनीले सवारीको मूल्य भने सरकारी परीक्षणपछि सार्वजनिक गरिने जानकारी दिएको छ।